अब यो
बाँकी नामहरू लेख्नु।
महत्त्वको हिसाबले र आवश्यकताको हिसाबले पनि उपस्थिति कति के हुने भन्ने कुरा हुन्छ। ठिकै, अब यसमा हाम्रो कुराहरू चाहिँ थोरै म यहाँ अगाडि बढाउँछु। यो याक्थुङ चुम्लुङ भन्ने हाम्रो एउटा संस्था, लिम्बूहरूको साझा सामाजिक संस्थाकै रूपमा विकसित हुँदै गरेको याक्थुङ चुम्लुङको चाहिँ एउटा यो आजको प्रेस विज्ञप्ति अथवा यो चाहिँ पत्रकारसँगको भेटघाट धारणा सार्वजनिक गर्ने आजको कार्यक्रम रहेको छ।
हाँसो कुर्सी हटाइदिनु। ढुक्क अब।
म यसलाई औपचारिकता दिँदै यो याक्थुङ चुम्लुङका अध्यक्ष भक्त याक्थुम्बाज्यूलाई अध्यक्षता गरिदिन अनुरोध गर्छु। यस पछाडि म लामो समय नलिकन यो अब विज्ञप्तिमा भएका कुराहरू समेटेर वाचनै गरौँ वाचनै चाहिँ हजुरहरूको हात हातमा, सबैको हात हातमा पुगेको छ, वाचनै चाहिँ मैले गरिनँ। अहिले मुख्यतः यो लिम्बू समुदायमा अथवा लिम्बू सहित किराँतजन्य संस्थाहरू भन्ने एउटा चाहिँ कुरा आएको छ। ती किराँतजन्य संस्थाहरू अथवा लिम्बूहरू समुदायमा एउटा चाहिँ अहिले विवाद सिर्जना भएको छ। त्यो विवाद भनेको चाहिँ के हो त भन्दाखेरि यो याक्थुङ लिम्बूहरूले अथवा हामी सबैले चलाउँदै गरेको, लिम्बूहरूले विशेषतः चलाउँदै गरेको यो लिपिको सवालमा अहिले पछिल्लो समय चाहिँ थप घट गरेर किराँतजन्य संस्थाहरूले सबैले प्रयोग गर्न मिल्ने गरी
पत्रकार स्टप।
24वटा लिपिबाट 48वटा बनाइएको थपिएको विषयमा अहिले व्यापक रूपमा चाहिँ यो विरोध हुने, समर्थन हुने क्रम चलिरहेको छ। यसको पक्ष र विपक्षमा अहिले एकदम चाहिँ धारणाहरू सार्वजनिक हुँदै गर्दाखेरि अहिले पछिल्लो समय यो याक्थुङ चुम्लुङ ले चाहिँ यो अहिले थपिएका, अहिले चाहिँ संशोधन गरिएका, समायोजन गरिएका भनिएका यी लिपिहरूको चाहिँ विपक्षमा चाहिँ आफ्नो धारणा सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। र यो आजको कार्यक्रम चाहिँ हाम्रो विशेषतः अहिलेका मूलतः यी लिपिहरू, अहिले थपिएका लिपिहरू र संशोधित लिपिहरू र समायोजित लिपिहरूलाई को विपक्षमा रहेर आजको हाम्रो धारणा चाहिँ सार्वजनिक गर्ने र यो पत्रकार सम्मेलन गर्ने भन्ने कार्यक्रम तय भए अनुसार हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो मुख्य कुरा चाहिँ लिपि, अहिले लिम्बूहरूले प्रयोग गर्दै आएको लिपिलाई हामी सिरिजङ्गाको बारेमा हामीले विज्ञप्तिमा प्रशस्तै चर्चा गरेका छौँ। उहाँले सिर्जना गर्नुभएको अथवा उहाँले प्रचारमा ल्याउनु भएको लिपिलाई अरू समुदायले अथवा अरू कसैले प्रयोग गर्यो भने प्रयोग गरेको खण्डमा जस्ताको तस्तै यसलाई प्रयोग गरिनुपर्छ। यसलाई संशोधित रूपमा यसलाई अङ्गभङ्ग बनाएर होइन, यतापट्टि उतापट्टि दुनियाँ चाहिँ होइन चाहिँ संशोधन गरेर चाहिँ यसलाई भन्छ लाखे जस्तो बनाएर होइन, यसलाई चाहिँ तोडमोड गर्न पाइँदैन र तोडमोड गर्न मिल्दैन भन्ने हिसाबले हाम्रो चाहिँ धारणा रहेको छ। याक्थुङ चुम्लुङको चाहिँ धारणा त्यो रहेको छ। त्यसो भएको हुनाले यो विज्ञप्तिमा यी कुराहरू हामीले चर्चा गरेका छौँ र मैले मूल सार, विज्ञप्तिको सार मैले यहाँहरूलाई राखेँ र बाँकी कुराहरूमा चाहिँ हाम्रा संस्थाबाट आउनु चाहिँ प्रतिनिधित्व गर्ने हाम्रा चाहिँ देव सुब्बा इजमज्यूले पनि केही कुरा राख्नुहुनेछ र यहाँ लिपि पढाउँदै आउनुभएका सर र मिसहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि केही कुराहरू राख्नुहुनेछ। मैले देव सरलाई बाँकी कुरा थपिदिन अनुरोध गर्छु।
धन्यवाद सन्तोषजी। यो पछिल्लो समय धेरै विवादका विषयहरू बाहिर आइरहेका छन्। विशेष गरी लिम्बू समुदायमा, याक्थुङ लिम्बू समुदायमा यस्तो कुरा भइरहेको छ। र अहिले पछिल्लो चोटि सिरिजङ्गा लिपि सम्बन्धी तपाईँको चाहिँ विवादहरू बाहिर आएका छन् र यसमा आफ्नो धारणा सार्वजनिक गर्ने, आफ्नो धारणा अभिव्यक्त गर्ने क्रमहरू जारी छ। र यही क्रममा याक्थुङ चुम्लुङ पनि आफ्नो धारणा सार्वजनिक गर्दैछ आज तपाईँहरूमाझ। र यो प्रेस विज्ञप्तिको मूल भावना वाचन गरेर, पढेर अथवा एक्सप्लेन गरेर बताइदिन सक्नुभयो सदस्यले। र विशेषतः यो कुरा अलिकति संस्थागत रूपमा हेर्दाखेरि लिम्बू समुदायको, याक्थुङ लिम्बू समुदायको जातीय प्रतिनिधित्व गर्ने संस्था किराँत याक्थुङ चुम्लुङ हो भनेर चाहिँ राज्यले अथवा आम सर्वसाधारणले अहिलेसम्म बुझेको कुरा हो। र हामी मान्छौँ कि कुनै पनि जातीय संस्थाले अथवा जातीय प्रतिनिधि संस्थाले जहिले पनि त्यो समुदायको, त्यो जातको हितको लागि काम गर्नुपर्छ अथवा अगाडि लागिराख्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। तर यस्तो बुझाइ चाहिँ फरक लिम्बू समुदायमा भयो र केही समयदेखि त्यसको परिणामहरू पनि भटाभट देखिरहेका छौँ। हामीले सबैले बुझेका छौँ कि लिम्बू समुदाय अत्यन्तै धेरै विवादहरू भएका छन्। तपाईँ सबैले बुझ्नु भएको छ कि यो विवादहरू छर्लङ्ग छन्। तर यो विवादको कारण चाहिँ संस्थागत हिसाबले म जातीय प्रतिनिधि संस्था हुँ भन्ने संस्थाले त्यो समुदायको भावनालाई समेटेर अगाडि जान नसक्नु नै यो विवादको कारण हो र हामीले अहिलेसम्म त्यसरी बुझेका छौँ। र हामीले पटक पटक अब यो जातीय संस्थाले जातीय हक हित अधिकार संस्कार संस्कृति इतिहास यसका सम्पदाहरू बचाउने कुरामा लाग्नुपर्नेमा त्यसको प्रतिकूल निर्णयहरू, त्यसको प्रतिकूल परिणामहरू बाहिर आउन थालेपछि यस्तो हुन थालेको तपाईँहरूलाई सर्वविदितै छ। र हामी यस्तो हुनु वास्तवमा तपाईँको चाहिँ यो एकदमै असहज परिस्थिति हो र असहज हुँदाहुँदै पनि हामीले स्वीकार्नुपर्ने अवस्था छ, स्वीकार गरिरहेका छौँ असहज परिस्थितिलाई। तर हामीले पटक पटक जातीय संस्थालाई समुदायले खबरदारी गर्नुपर्ने कुरा हो, यो खबरदारी पटक पटक हामीले गरिरहेका छौँ। र जातीय संस्थाले आफ्नो ट्र्याक, आफ्नो बाटो गुमायो, समुदायको भावनालाई समेट्न छोड्यो भन्ने कुरा महसुस भएपछि यो समुदायले त्यो संस्थालाई के गर्न गरेको हो, समय समयमा खबरदारी गरेको हो, सही ठाउँमा आउनुहोस् अथवा जातीय भावना, समुदायको भावना नजिक आउनुहोस्, त्यसलाई प्रतिनिधित्व गर्नुहोस् भनेको हो हामीले। तर त्यो निरन्तर उहाँहरूले त्यो नसुनी चाहिँ गर्नुभयो। उहाँहरूले नेतृत्वमा बस्नेहरूको चाहिँ एउटै शब्द भन्नुपर्दाखेरि चाहिँ उहाँहरूको कान थुने जस्तो भयो, आँखा बन्द भयो जस्तो भयो र उहाँहरूले त्यो आवाजहरूलाई सुन्न चाहनु भएन, त्यो समस्याहरूलाई देख्न चाहनु भएन। र यो कारणले अहिले एउटा सिङ्गो तपाईँको चाहिँ एउटा जाति, एउटा सिङ्गो समुदाय सङ्कटमा गएको अवस्था छ। र यो विभिन्न दृष्टिकोणले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले अथवा परम्परागत हिसाबले अथवा लिपिका हिसाबले, यो सबै हिसाबले एउटा सङ्कटमा गएको हो कि भन्ने लागिरहेको छ हामीलाई। र यतिखेर यो हुन त सिरिजङ्गा भन्ने शब्द आफै महान हो र व्यक्तित्व आफै महान हो, यसको अगाडि हाम्रो शिर झुक्छ र हामीले सधैँ सम्मान गर्छौँ उहाँलाई। किन सम्मान गर्छौँ त भन्दाखेरि सिरिजङ्गा हामी मान्छौँ, सिरिजङ्गा तपाईँको चाहिँ 9-10औँ शताब्दीका एकजना राजा पनि थिए। त्यस पछाडि 1704 देखि 1741 एडीसम्म बाँच्ने सिरिजङ्गा तेङ्सी सिरिजङ्गा हुनुहुन्थ्यो। उहाँले यही लिपि आविष्कार गरेको कारणले गर्दा, यसको प्रचार प्रसार गरेको कारणले गर्दा, यसलाई तपाईँको चाहिँ बृहत बनाउने कारणले गर्दाखेरि उहाँले सदाहत प्राप्त गर्नु पर्यो। त्यो त कलिलो उमेरमा एउटा तपाईँको चाहिँ लगभग त्यस्तै अब 4 देखि 41 भन्दाखेरि कति हुन्छ? 37 वर्ष हुन्छ होला। 37 वर्षको उमेरमा उहाँले सदाहत प्राप्त गर्नु, महान कार्यको लागि सदाहत प्राप्त गर्नु। तर त्यो पछाडि पनि यो लिपि तपाईँको विकास गर्नको लागि, अहिलेको अवस्थामा ल्याउनको लागि धेरै याक्थुङ लिम्बू समुदायका व्यक्तित्वहरूले आफ्नो जीवन खर्चिएका छन् र उहाँहरूले आफ्नो अमूल्य समय खर्चिएका छन्। त्यसै बापत उहाँहरूले ठुल्ठुलो तपाईँको चाहिँ एचिभमेन्टहरू प्राप्त गरेका छन्, सम्मानित हुनुभएको छ। उहाँहरू जहाँसुकैका हुन्, जुन देशकै हुन्, उहाँहरू सम्मानित हुनुभएको छ। र यसो हुँदाखेरि उहाँहरूले जहिले पनि सिर्जङ्गाको सदाहत, सिर्जङ्गाको योगदान, एउटा उहाँले खेल्नुभएको अहम भूमिका, एउटा यो वास्तवमा भन्ने हो भने एउटै समुदायमा मात्रै सीमित होइन, तर एउटा समुदायबाट सुरु भयो एउटा कुरा हुन्छ, तर एउटै समुदायबाट मात्रै सीमित होइन कुरा। यो लिपि भनेको कुरा हाम्रो लिम्बूले मात्रै, लिम्बू समुदायको मान्छेले आविष्कार गरेको, त्यसैले गर्दा हाम्रो लिम्बू समुदायले मात्रै चलाउनु पर्छ भन्ने हाम्रो तर्क होइन। हामीले के भनेको भने यस्तो महान एउटा योगदान गरेको व्यक्तित्वमा समर्पित एउटा लिपि, सिरिजङ्गा लिपि, त्यसलाई नामाकरण गर्ने अथवा समायोजन गर्ने न्युमा अथवा यसलाई विकसित गर्ने न्युमा अरू अरू खालका नामाङ्कनहरू चाहिँ नगरौँ, सिरिजङ्गा आफैको चाहिँ के होस्, अपमान नहोस् भन्ने हाम्रो धारणा हो। र यही भन्न चाहन्छौँ कि हामी यतिखेर सामूहिक सञ्जाल विषयले धेरै नै तातिएको छ। सामूहिक सञ्जालमा यो कुराले निकै ठुलो र पाउनु जरुरी पनि छ। एउटा आविष्कारकले आफ्नो ज्यान योगदान दिएर जुन आविष्कार भएको चाहिँ लिपि छलफलमा आउनु जरुरी पनि छ। आम तपाईँको चाहिँ जनसमुदायले बुझ्न पनि जरुरी छ। अथवा हाम्रै देशमा, हाम्रै देशको कुनै समुदायमा यस्ता व्यक्तित्व पनि हुनुहुन्थ्यो रहेछ इतिहासमा भन्ने कुरा बुझ्न जरुरी छ। त्यसो भएको हुनाले पनि हामीले आज सिरिजङ्गा लिपिमाथि अतिक्रमण नहोस्, अनावश्यक काम यसमाथि नहोस्, अपमान नगरियोस् भन्ने हाम्रो धारणा हो, हामी समुदायको धारणा हो। र यो आवाज जो साथीहरूले यस्तो काम गर्दै हुनुहुन्छ उहाँहरूले सुन्न जरुरी छ, यो समस्या बुझ्न जरुरी छ। र तपाईँहरूलाई थाहा छ कि भाषा विज्ञानमा अधिकांश विश्वमा चलेको रोमान स्क्रिप्ट र तपाईँको चाहिँ यो देवनागरी स्क्रिप्ट, विशेष गरेर रोमान स्क्रिप्ट तपाईँको चाहिँ स्क्रिप्टले ध्वनि, भाषाको ध्वनि एक्ज्याक्ट रिप्रेजेन्ट गर्दैन रे। त्यसै भएको हुनाले अङ्ग्रेजीमा फोनेटिक सिम्बल्सहरू चाहिँ हाम्रो व्यवस्था छ त्यहाँ। रोमान स्क्रिप्ट चाहिँ के हो भन्दाखेरि भाषाको ध्वनि हुबहु प्रतिनिधित्व नगर्ने तपाईँको स्क्रिप्ट हो। तर देवनागरी लिपि, सिरिजङ्गा लिपि भाषाको ध्वनि हुबहु प्रतिनिधित्व गर्ने तपाईँको चाहिँ स्क्रिप्टहरू हुन् यिनीहरू। यो भएको कारणले गर्दा अब हुनसक्छ देवनागरी तपाईँको चाहिँ लिपि चाहिँ अरू भाषा हेरेर तपाईँको डिजाइन भयो, तर सिरिजङ्गा स्क्रिप्ट चाहिँ लिम्बू समुदायको भाषा, उसले बोल्ने लवाज, टोन, ध्वनि, साउन्ड्सहरूलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ यो निर्माण भएको हुनाले यसमा तपाईँको चाहिँ फरक सिम्बल्सको व्यवस्था गर्ने बित्तिकै भाषा अध्ययन गर्न कठिनाइ उत्पन्न हुन्छ भन्ने हाम्रो विश्वास पनि हो। र अब यति भन्दै मेरो आफ्नो धारणा समाप्त गर्न चाहन्छु।
ल
धन्यवाद।
अब लगभग अब के हितरामजी अलिकति केही राख्नु
म थोरै कुरा राख्छु।
ल।
यो यस विषयमा म सरस्वती अगाडि मेरो कुरा छोटो कुरा राख्न चाहन्छु। यो अघि देवजीले भनिसक्नु भएको छ, सन्तोषजीले भनिसक्नु भएको छ, यहाँ के अरे यो पछिल्लो चरणमा हैन हाम्रो सिरिजङ्गा लिपिलाई फरक ढङ्गले नामाकरण गरेको र केही वर्णहरू थपेको कारणले गर्दा अहिले यो सामाजिक सञ्जाल अथवा अहिले यो हामीले म चाहिँ यो सिरिजङ्गा लिपिको अथवा लिम्बू भाषा अथवा सिरिजङ्गा लिपिको प्रशिक्षक अथवा लिम्बुवानको विभिन्न ठाउँमा प्रशिक्षण गर्दै हिँडेको लगभग 15 वर्ष अगाडिदेखि हिँडेका कारणले गर्दा योसँग अलिक प्रत्यक्ष रूपमा जोडिएको र धेरै आफ्नो अनुभवहरू भएको कारणले गर्दा मेरो अनुभवहरू राख्न चाहन्छु।
के गरेको तिमीले?
यो सिरिजङ्गा लिपि
के गरेको जानु?
सिरिजङ्गा लिपि चाहिँ के छ भन्दाखेरि हामीले प्रशिक्षण गर्दै आउँदाखेरि, हामीले देखाउँदाखेरि, प्रशिक्षण गर्दाखेरि, पढाउँदाखेरि जम्मा 24वटा के अरे व्यञ्जन वर्ण र 9वटा स्वर वर्णहरू थिए। र केही समय पछाडि चाहिँ बौद्धिक मानिने लिम्बू अथवा भाषा विज्ञहरूले चाहिँ यसलाई बढाएर 25वटा व्यञ्जन वर्ण र 9बाट बढाएर 12वटा चाहिँ स्वर वर्ण बनाएर हामी प्रशिक्षकहरूलाई अप्ठ्यारोमा पारेका थिए। हामीले पढाउन, हामीले प्रशिक्षण दिन एकदम अप्ठ्यारो र बारम्बार हामीले विरोध गऱ्यौँ र त्यसलाई उनीहरूले प्रस्तावित रूपमा प्रस्तुत गर्नुभएको थियो। यो विकासको क्रममा प्रस्तावित रूपमा उनीहरूले विकास भएको अथवा विकास गर्नुपर्छ भन्ने उहाँहरूको धारणा थियो। त्यसमा हामी विरोध एकदमै चाहिँ हाम्रो लिम्बू भाषा, हामीले बोल्दै आएको लिम्बू भाषा 20वटा व्यञ्जन वर्ण र 9वटा स्वर वर्णले मात्रै पनि काफी छ भन्दा भन्दै पनि उहाँहरूले प्रस्तावित रूपमा अघि सारेका थिए। अब त्यो विवाद नै नसुल्झिकन फेरि अहिले पछिल्लो चरणमा यो 2078 साल असार 27 गते किराँत याक्थुङ चुम्लुङको नेतृत्वमा अथवा किराँत याक्थुङ चुम्लुङ, किराँत राई यायुका, किराँत सुनुवार समाज र किराँत याखा छुम्बा लगायतका संस्था चाहिँ मिटिङ बसेर चाहिँ अब किराँत सिरिजङ्गा लिपि बनाउने र आवश्यक अरू चाहिँ जातको, अरू थरको, अरूको पनि भाषा अथवा भाषा समेट्ने गरी चाहिँ यो के भन्छ यो वर्णहरू विकास गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ एउटा मिटिङ आयो। त्यस लगत्तै हैन यो अहिलेको तत्कालीन यो याक्थुङ के अरे चुम्लुङले प्रेस विज्ञप्ति गर्यो विरोधको क्रममा, किराँत यहाँ के अरे यहाँ हाम्रो युमा साम्य महासभा केन्द्रले हैन प्रेस विज्ञप्ति गर्यो, किराँत के अरे यो युमा साम्य महासभाको हङकङ, मलेसिया, साउदी अरब लगायतका विभिन्न सङ्घ संस्थाबाट पनि विरोध स्वरूप विज्ञप्ति आए पनि उहाँहरूले चाहिँ यो अटेर गरेर चाहिँ यो अहिले पछिल्लो चरणमा हाम्रो 24वटा चाहिँ व्यञ्जन वर्ण हुनुपर्नेमा चाहिँ 48वटा व्यञ्जन वर्ण आए, निकाले हैन। त्यो 24वटा व्यञ्जन वर्णलाई विभिन्न ठाउँमा थप थाप गरेर विभिन्न चाहिँ हैन सङ्केतहरू दिएर विभिन्न ठाउँमा गोलो चिन्हहरू लाएर हैन अहिले पछिल्लो हामीले अध्ययन गरौँ, हामी लिम्बू वास्तविक सिरिजङ्गा लिपिले हामी लिम्बूले चाहिँ त्यसलाई हैन त्यो उच्चारण गर्नै नसकिने खालका चाहिँ शब्दहरू आएका छन् भने उसलाई कसरी सिरिजङ्गा लिपि भन्ने त? त्यो त समस्या भयो। हाम्रो भाषा, हाम्रो जिब्रोमाथि बलात्कार भयो। हाम्रो जनजिब्रोले त्यो लेटरलाई, त्यो वर्णलाई हामी उच्चारण गर्न सक्दैनौँ भने त्यो त विकृतिको रूपमा आयो। यसो गर्न पाइएन हैन। भाषा विज्ञान अनुसार ठिक छ, भाषा विज्ञान अनुसार अन्तर्राष्ट्रिय रूपमा अमेरिकामा बनाइएको एउटा मेसिनले नेपाल लिम्बूको टोन, जिब्रोलाई, लिम्बूको भाषालाई, लिम्बूको ध्वनिलाई परीक्षण गरेर एउटा बनाउन सकिन्छ र? सकिँदैन। हाम्रो चाहिँ जे छ, हाम्रो जुन टोन छ, हाम्रो पुर्खाले, हाम्रो बाउबाजेले बोल्दै आएका कुराहरू ठ्याक्कै हामी जुन रफ्तारमा थियो त्यो रफ्तारमा हुनुपर्छ। त्यसलाई थप घट गरेर थप घट गर्न नपाओस् भन्ने हाम्रो चाहना हो। अनि अर्को कुरा अब अन्य अब सिरिजङ्गा लिपि चाहिँ के लिम्बूको मात्रै हो त भन्ने पनि होइन। सिरिजङ्गा लिपि जुन लिपि छ त्योसँग सम्बन्धित भाषासँग जोसँग रिलेटेड भाषाहरू छन् त्यसले पक्राउन सक्छ, उनीहरूले सबैले साझा लिपि हो, सबैले चलाउन पाइयो। तर विकासको क्रममा हैन यसलाई बढाएर 24बाट 48सम्म बढाएर चाहिँ यसरी नामाकरण पनि फरक र कहीँ नभएको शब्दहरू चाहिँ लेटरहरू स्वर वर्णहरू हालेर चाहिँ यसरी एउटा समुदायको, एउटा जातिको इतिहासमाथि बलात्कार गर्न चाहिँ नपाउनु पर्ने हो। र त्यस कारणले गर्दा आज विभिन्न लिम्बूजन्य सङ्घ संस्था, याक्थुङजन्य सङ्घ संस्था मात्र नभएर आम राष्ट्रिय अन्तर्राष्ट्रिय रहेका सम्पूर्ण लिम्बूहरू चाहिँ यो विरोध स्वरूप उभिएको छ र हामी याक्थुङ चुम्लुङ पनि हामी विरोधको रूपमा आएका छौँ। र हामी भाषामा काम गर्ने हैन, प्रशिक्षकको रूपमा काम गर्ने मान्छेलाई पनि एकदमै गाह्रो बनाएको अवस्थामा हामी व्यक्तिगत रूपमा पनि यस भर्त्सना गर्छौँ र विरोध गर्छौँ भन्दै मेरो चाहिँ अहिलेको मेरो छोटो मन्तव्य म अन्त्य गर्न चाहन्छु।